हे तिमलाई देख्दा आयो मन पोल्दै, आँखाको डिल रसायो नबोल्दै, भुमरीमा परे भने।
हेर्दैछु जुनलाई क्यारी पीडा सुनाउने म उनलाई, भुमरीमा परे भने म।
तिमलाई देख्दा आयो मन पोल्दै, आँखाको डिल रसायो नबोल्दै, भुमरीमा परे भने म भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाए भावुक लाइभ दोहोरी। के साँच्चीकै गायिका निर्जला गुरुङलाई नपाएकै भरमा आँखामा आँसुका डिल ल्याएकै हुन् त चिज गुरुङले? आउनुहोस्, यो फुल लाइभ दोहोरीको अपडेट दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेरिदिनुहुन्छ जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले केही समय पहिला यो लाइभ दोहोरी सार्वजनिक गरेका छन्। सार्वजनिक गरेको छोटो समयमा लाखौँ दर्शकहरूले मन पनि पराउनु भएको छ। लोकदोहोरी गायक चिज र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै हरेक दर्शकहरू निकै झुमेर हेरेको पाउन सकिन्छ। हो, भर्खरै मात्रै जम्दै गरेको यो जोडी सामाजिक सञ्जाल नै तताएको छ। भुमरीमा परे भनी म रुनी भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म बोलको गीतमा गायक चिज र गायिका निर्जला गुरुङले भावुक लाइभ दोहोरी सार्वजनिक गरेका हुन्। सार्वजनिक गरेको छोटो समयमा लाखौँ दर्शकहरूले एकदमै मन पनि पराउनु भएको छ। गायक चिज गुरुङले भावुक हुँदै यस्तो टुक्का प्रहार गर्छन्, गायिका निर्जला गुरुङले पनि त्यसको रिप्लाई गरिरहेकै हुन्छन्। तिमीलाई देख्दा आयो मन पोल्दै, आँखाको डिल रसायो नबोल्दै, भुमरीमा परे भने म, रुनी भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म भन्दै गायक चिज गुरुङले यस्तो टुक्का प्रहार गर्दा गायिका निर्जला गुरुङले यस्तो जवाब दिन्छन्। मध्यरातमा हेर्दैछु जुनलाई, क्यारी पिर सुनाउ म उनलाई, भुमरीमा परे भनी म, रुनी भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भनी म भन्दै यसरी लाइभ दोहोरीबाट एकअर्काको भावनामा डुबेर यो लाइभ दोहोरी गाएका छन्। गाएको छोटो समयमा लाखौँ दर्शकहरूले मन पनि पराउनु भएको छ।